हामी छुट्याएर देखाउँछौँ। 84को प्रधानमन्त्री रवि लामिछाने भन्ने तपाईँको उसमा लेखेर राख्नुहोस्, डायरीमा लेखेर राख्नुहोस्, जानुहोस्, पक्का हो।
पक्का हो? भएनन् भने के गर्नु तपाईँलाई? ल
हुन्छन्, म ग्यारेन्टी छु। यत्रो जनताहरू 1.5 करोडले चाहिँ साइन गरिसकेका छन्। सोच्छ कि प्रहरीको मानव अधिकार छैन? ऊ मान्छे होइन, रोबोट हो। तपाईँ याद गर्नुहोस्।
होइन, उहाँको जागिरै जाने भइसक्यो यहाँनिर।
जागिर जाओस् न, अहिले सहीको जागिर गयो नि, 84 म इन्सपेक्टर बनाएर देखाउँछु।
पक्का हो?
हो, छ, हामीसँग छ।
त्यो दम छ तपाईँहरूसँग? कहाँ छ त दम तपाईँहरूसँग?
84को प्रधानमन्त्री रवि लामिछाने भनेर लेखेर जानुहोस्। रवि लामिछाने प्रधानमन्त्री हुँदा दिन अहिलेको सरकारले चाहिँ बदला लिएका व्यक्ति र यी भ्रष्टाचारीहरूलाई के गर्नुपर्छ भन्ने हामीले देखाउँछौँ। 84 पछि भ्रष्टाचार मुक्त देश नेपाल हुनेछ र त्यसको पहिलो घोषणा गर्ने प्रधानमन्त्री रवि लामिछाने हुन्छ, लेखेर राख्नुहोस्, जानुहोस्।
होइन, यी नेताहरू घन्टी बजाउनुहुन्छ अब तपाईँहरू?
बजाउँछौँ हामी। 84मा भ्रष्टाचारीलाई हामी हल्लाएर घन्टी बजाएर भगाउँछौँ। जसरी शङ्ख र घण्टको ध्वनिले संस्कारमा के भन्छ नि, हिन्दू संस्कारमा के भन्छ नि, शङ्ख घण्टा जहाँ बज्छ त्यहाँ भूत प्रेतको चाहिँ नि अवसान हुन्छ भन्छ नि। यो शङ्ख घण्टको चाहिँ नि घन्टीको चाहिँ नि आवाजले यी भ्रष्टाचारीहरू र अपराधीहरूको चाहिँ हामी चाहिँ नि के गर्छौँ, अवसान गराएर छोड्छौँ।
होइन भन्नुभएको छ।
त युवराज सफलको कुरो मसँग नगर्नुहोस्। म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र म अधिवक्ता हुँ। कुरा बुझ्नुभयो नि? म खिचडी पकाउनु, तपाईँ खिचडी भन्ने शब्द नपाउनु, खिर भन्नुहोस् न बरु।
हस्ताक्षर गर्नुहुन्न होइन? हो, ल खिर, ल
साउनमा साउन लाग्दैछ, खिरको कुरो खिचडीभन्दा महँगा खाने चिज हो।
होइन, खिर त असार 15। कुराकानी गर्नको लागि चर्चित अधिवक्ताज्यू हुनुहुन्छ र अहिले चाहिँ घन्टीघरमा हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? घन्टीघरमा तपाईँ चाहिँ चट्ट आउनुभयो होइन, विशेष यहाँ हस्ताक्षर चलिरहेछ भन्ने कुरा छ, के भइरहेछ भित्र, के खिचडी पकाउँदै हुनुहुन्छ भित्र?
हजुर, हामीले खिचडी पकाउने होइन, जनताको अभिमत लिने काम हो। रवि लामिछाने भन्ने व्यक्तिको हकमा, हक र हितको लागि जनताहरू के कतिको चाहिँ ऊ छन् है, उहाँहरूको चाहिँ उत्सुकता कस्तो छ रवि लामिछानेप्रति भन्ने देखाउनको लागि र यो सरकारलाई च्यालेन्ज दिनको लागि हामीले हस्ताक्षर सङ्कलन गर्न सुरुवात गरेका हौँ।
होइन, तपाईँ पनि बच्चा लिएर आउनु भएको छ, बच्चाहरूको दुरुपयोग गर्नुभयो भनेर तपाईँलाई नेकपा एमालेका युवा नेताले आरोप लाउनु भएको छ, किन गर्नुभयो?
त बच्चाले तपाईँको कुरै मलाई बच्चालाई बाउले छोराछोरीलाई लिएर नहिँडेदेखि कसलाई लिएर हिँड्नु, बुढाबुढीलाई डोर्याएर हिँड्नु?
ठ्याक्कै भन्नुहोस् तपाईँले विद्यार्थीहरूको।
आफू आज शनिबारको दिन मैले मेरो बच्चा लिएर हिँड्न पाउने मेरो अधिकार हो कि होइन? बाल अधिकार के हुन्छ भने ऊ पनि आफ्नो अभिभावकसँग हिँड्ने अधिकार हुन्छ, तर उसले हस्ताक्षर गर्ने हस्ताक्षरको दुरुपयोग गर्नु भएन। सुन्नुभयो नि?
होइन, तपाईँले किन गर्नुभयो त्यसो भने दुरुपयोग त्यहाँ बच्चाहरू हो?
मैले मेरो बच्चाले सिग्नेचर गरेको छैन, तपाईँ त्यो देखाउनुहोस्।
होइन, तपाईँकोले
मेरो बच्चाको राइट्स हो आज शनिबारको दिन।
हाम्रो नानीले गरेन, तर तमाम नानीहरूलाई त तपाईँ विद्यार्थीहरू
तमाम नानी गरेका छैनन्। त्यो एमाले आफ्नो चाहिँ नि त्यो भ्रम मात्रै उ गरे जनतासँग पठाएको। एमाले पार्टी भनेको तपाईँहरू याद गर्नुहोस्, भ्रमको पार्टी हो, त्यो राजनीतिक पार्टी होइन, भ्रम र उखन टुक्काको पार्टी हो एमाले पार्टी भनेको।
होइन, त्यहाँ फोटाहरू आछन्, भिडियोहरू आछन्, बच्चा साना होइन विद्यार्थीहरू आछन्
मिडिया त बच्चाहरू आउँछन् त, घुम्छन् त, अब आफ्नो अभिभावकसँग आउन पाउँदैनन्, बच्चाहरूको राइट छैन।
होइन। होइन, उहाँ आउनुभयो तर हस्ताक्षर गर्न पनि आउनु भएको छ क्या, हामीले देखाएको छौँ भिडियोहरू, फोटोहरू।
तपाईँले त्यो अनावश्यक कुरो नगर्नुहोस्। हामीले 16 वर्षभन्दा मुनिको बच्चालाई हामी हस्ताक्षर गराउँदैनौँ, हस्ताक्षरमा हामी सरिक गराउँदैनौँ। त्यो हाम्रो पार्टीको चाहिँ सिद्धान्त हो। कुरो बुझ्नुभयो नि? यी हावा पार्टीहरू र उखानका पार्टीहरूका पछाडि तपाईँहरू नलाग्नुहोस्। पत्रकारिता भनेको के हो भने स्वच्छ पत्रकारिता हो।
होइन, युवराज सफलले यो हस्ताक्षर अभियान विरुद्ध मुद्दा हाल्छु भन्नुभएको छ उहाँले, तपाईँले किन युवराज सफलले भन्नुभएको छ?
राष्ट्रको कसले भनेको छ? त युवराज सफलको कुरो मसँग नगर्नुहोस्। म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र म अधिवक्ता हुँ। कुरा बुझ्नुभयो नि? तपाईँहरूलाई म प्रष्ट के भन्छु भन्दाखेरि उसले जनताले आफ्नो स्वविवेकले स्फूर्त भएर आएर रवि लामिछानेको बारेमा बोल्छन् र उनीहरूले हस्ताक्षर सङ्कलन गर्छन् भने यो कसैले रोक्न मिल्दैन। तपाईँ इतिहास हेर्नुहोस्।
होइन, यो के यसको उद्देश्य के हो, लक्ष्य के हो, तपाईँहरूले के खिचडी पकाउँदै हुन्छ ठ्याक्कै भन्नुहोस् त।
तपाईँ खिचडी पकाउनु, तपाईँ खिचडी भन्ने शब्द नपाउनु, खिर भन्नुहोस् न बरु।
हस्ताक्षर गर्नुहुन्न होइन? हो, ल खिर, ल
साउनमा साउन लाग्दैछ, खिरको कुरो खिचडीभन्दा महँगा खाने चिज हो।
होइन, खिर त असार 15 गइगयो हो, खिर दही खाने कुराको।
खिर खाने दही चिउरा असारमा साउनमा हो खिर खाने।
ए अँ
तपाईँ त्यो याद गर्नुहोस्। पत्रकारले नेपाली कल्चर र सोसाइटीलाई पनि अलिकति मान्यता दिनुहोस्। तपाईँको हस्ताक्षर सङ्कलन भनेको नेसनल मण्डेलादेखि सुन्नुहोस्, बर्मामा चाहिँ उसमा उसो भएको छ र नेपाली काङ्ग्रेसको इतिहासमा विश्वेश्वर प्रसाद कोइरालाको उसमा पनि हस्ताक्षर सङ्कलन भएको थियो।
अँ हो,
तपाईँलाई हिस्ट्री थाहा छैन।
होइन, यसको लक्ष्य के हो त, उद्देश्य के हो त? यसले के रवि लामिछाने छुट्छन् त?
जनताको अभिमत प्राप्त गरेर यिनीहरूलाई देखाउनु हो हाम्रो उद्देश्य।
कसलाई देखाउनुहुन्छ?
यो सरकारलाई देखाउँछौँ हामी,
अनि सरकारलाई देखाएर हाम्रो सभापति छुट्नुहुन्छ रवि लामिछाने?
छुट्नुहुन्छ, हामी छुट्याएर देखाउँछौँ।
पक्का हो?
84को प्रधानमन्त्री रवि लामिछाने भन्ने तपाईँको उसमा लेखेर राख्नुहोस्, डायरीमा लेखेर राख्नुहोस्, जानुहोस्, पक्का हो हुन्छन्।
पक्का हो? भएनन् भने के गर्नु तपाईँलाई? ल
म ग्यारेन्टी छु, यत्रो जनताहरू 1.5 करोडले चाहिँ साइन गरिसकेका छन्। 1.5 करोडको भोटबाट कति आउँछ तपाईँ याद गर्नुहोस्। चितवनबाट सबैभन्दा चाहिँ नि राष्ट्रिय उसमा चाहिँ नि सबैभन्दा बढी मतदान कसले ल्याएको थियो?
तर तपाईँहरूको पक्षमा, सभापतिको पक्षमा हस्ताक्षर गर्ने प्रहरीलाई त हेडक्वार्टर तानेर कारवाही गरे भन्ने कुरा आयो।
हो त्यही त सोच्छ कि प्रहरीको मानव अधिकार छैन, ऊ मान्छे होइन, रोबोट हो। तपाईँ याद गर्नुहोस्।
होइन, उहाँको जागिरै जाने भइसक्यो यहाँनिर।
जागिर जाओस् न, अहिले सहीको जागिर गयो नि 84 म इन्सपेक्टर बनाएर देखाउँछु।
पक्का हो?
हो छ, हामीसँग छ।
त्यो दम छ तपाईँहरूसँग? कहाँ छ त दम तपाईँहरूले भन्नुहोस् त?
84को प्रधानमन्त्री रवि लामिछाने भनेर लेखेर जानुहोस्। रवि लामिछाने प्रधानमन्त्री हुँदा दिन अहिलेको सरकारले चाहिँ बदला लिएका व्यक्ति र यी भ्रष्टाचारीहरूलाई के गर्नुपर्छ भन्ने हामीले देखाउँछौँ। 84 पछि भ्रष्टाचार मुक्त देश नेपाल हुनेछ र त्यसको पहिलो घोषणा गर्ने प्रधानमन्त्री रवि लामिछाने हुन्छ, लेखेर राख्नुहोस्, जानुहोस्,
होइन, तपाईँहरू हामी जाँदैनौँ हौ, तपाईँसँग चाहिँ अझै कुरा बाँकी छ।
भन्नुहोस्।
तपाईँले यो धम्क्याउने काम नगर्नुहोस् न।
मैले धम्क्याएको छैन, मैले रियालिटी यथार्थ प्रष्ट वक्ता हुँ म, जे देखाएको छु मैले त्यही भनेको छु। 84को प्रधानमन्त्री रवि लामिछाने र अब अरू केही छैन होला तपाईँलाई सोध्न भने पाउँछ।
किन जानुहोस् भन्नुभयो त तपाईँले त्यसो भने? अनि तपाईँहरू पार्टी कार्यालयमा आउन नमिल्ने हो? अनि
पार्टी कार्यालयमा आउनुहोस्, बकाइदा घन्टीको अगाडि राखेर प्रचार गर्नुहोस्, तपाईँहरूलाई हामी सलोट गर्छौँ।
हो,
हाम्रो घन्टी भनेको सर्वत्र चाहिँ मन्दिरमा बज्ने घन्टी हो, पवित्र छ यो घन्टी, सुन्नुभयो नि।
त्यसो भने यी नेताहरू घन्टी बजाउनुहुन्छ अब तपाईँहरू?
बजाउँछौँ हामी 84मा भ्रष्टाचारीलाई हामी हल्लाएर घन्टी बजाएर भगाउँछौँ। जसरी शङ्ख र घण्टको ध्वनिले संस्कारमा के भन्छ नि, हिन्दू संस्कारमा के भन्छ नि, शङ्ख घण्टा जहाँ बज्छ त्यहाँ भूत प्रेतको चाहिँ नि अवसान हुन्छ भन्छ नि। यो शङ्ख घण्टको चाहिँ नि घन्टीको चाहिँ नि आवाजले यी भ्रष्टाचारीहरू र अपराधीहरूको चाहिँ हामी चाहिँ नि के गर्छौँ, अवसान गराएर छोड्छौँ।
होइन, तर तपाईँहरूले हस्ताक्षरको नाममा यहाँ चाहिँ नि तपाईँहरूले भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्यो रासोपालाई।
अब ती त सुन्नुहोस् न, रासपाको उदय देख्न नसक्नेहरू अहिले निन्द्रा हराम भएर राति सपनामा पनि बरबराउन लागेका छन्। त्यसकारण उनीहरूले यो कुप्रचार गर्नु स्वाभाविकै हो।
यसलाई कुप्रचार भन्नुहुन्छ तपाईँ त्यसो?
मैले त कुप्रचार भन्छु, सुन्नु हजुर, कि हामीले राम्रो काम गर्दाखेरि उनीहरूको निद हराम भएको छ।
कसरी कुप्रचार त ल भन्नुहोस् त, कसरी कुप्रचार तपाईँले?
त्यही निद हराम भएको कारणले गर्दाखेरि उनीहरू घन्टीले यसो गरे उसो गरे भनेर कुप्रचार गरेका हुन्। त्यो कुप्रचारको पछाडि नलाग्नुहोस्, नेपाली जनता र अभिमतको पछाडि लाग्नुहोस्।
होइन, रूपन्देहीमा उपचुनाव हुँदैछ, तपाईँहरूको तयारी के छ? कसले चाहिँ टिकट पाउँछ ल ठ्याक्कै भन्नुहोस् त तपाईँले आज।
मैले अहिले यो पार्टी कार्यालयले गर्ने डिसिजन हो, म पार्टीको नेता होइन, म कानुनको व्याख्याकार हुँ। त्यहाँ कसलाई दिने के गर्ने भन्ने कुरो पार्टी कार्यालयभित्र गएर सोध्नुहोस्।
होइन, त्यसो भने तपाईँ कानुनको व्याख्याकार भन्ने पार्टी कार्यालयमा किन आउनुभयो त त्यसो भने?
किन पार्टीमा कानुनको काम हुँदैन? कानुन हामी आउने हाम्रो अधिकार हुँदैन, हाम्रो आस्था हुँदैन?
होइन, तपाईँ त अदालतमा बहस गर्नुपर्ने तपाईँले।
बाबा हामी पार्टीका पनि हामी के हौँ भने कानुनी सल्लाहकार हौँ। के पार्टीमा पनि हामी कानुनी सल्लाहकार हुन्छ।
ए
तपाईँहरू बाहिर नजानुहोस्, कानुनभन्दा बाहिर जानु भने हामी औँला ठडाउँछौँ हाम्रो पार्टी नेताहरूलाई। हामी पार्टीका नेताहरूलाई कानुनको दायरामा बस्नुहोस् र तपाईँहरूको साथमा हामी छौँ भन्छौँ। अरू पार्टीमा चाहिँ हजुर नमस्कार सरकार भनेर चाहिँ नि हामी प्रधान चाकरी गर्न जाने हामी होइनौँ, त्यो याद गर्नुहोस्।
चाकरी गर्नुहुन्न तपाईँहरू?
हामी गर्दैनौँ, हामी प्रश्न जे देख्छौँ त्यो भन्छौँ। हाम्रो पार्टीमा कहीँ कुनै नेताबाट गल्ती छ भने हामी त्यो कोट्याएर देखाउँछौँ।
होइन, अहिले कार्यवाहक सभापतिलाई आरोप लगायो त फेरि लाग्यो त सभापति त भित्र हुनुहुन्छ।
ए बाबा, तपाईँ कार्यवाहक गरेर खान्छु भन्न पाउँदैन, यहाँ चोरेर खान्छु भन्न पाइन्छ? चोरेर खानेहरूले गरेर खानेको जरा काट्छन् क्या, तपाईँ याद गर्नुहोस्।
होइन, कसले चोरेर खायो फेरि? तपाईँले यो सङ्गीन आरोप नलाउनुहोस् न।
हजुर, ए बाबा, यही देशमा भुटानी शरणार्थी जन्माएका छन्, यही देशमा तपाईँको युरोप काण्ड भिसा काण्ड जन्माएका छन्, यही देशमा तपाईँको अर्को जहान काण्ड भन्ने जन्माएका छन्। अनि तिनले राम्रो काम गर्नेलाई गर्न दिन्छन्? त एउटा टुर एन्ड ट्राभल्स खोल्ने व्यक्तिले भिजिट भिसा लगाएर पठाउन सक्छ? एमएस डर हो, एमएससीको कन्सुलर हो डिबी अर्याल भन्ने।
होइन, उहाँले त आरोप लाउनु भयो त कोरोना चाहिँ झ्वाम पारेर अनि यहाँ आएर उफ्रिने भनेर तपाईँले लाउनु, तपाईँहरू बोल्न सक्नु भएन, चुइँक बोल्नु भएन।
हामी किन बोलेका छौँ? बकाइदाले हामी बोलिरहेछौँ। 50 सालमा मन्त्रीको स्वकीय सचिव हुँदा सिग्नेचर चोर्ने व्यक्तिले तैँले भिसा चोरिस् भनेको छ अहिले, अरू केही पनि होइन। अरू केही छ भने भन्नुहोस् मलाई।
होइन, घडी लाउनु भएको छ, घडीको पनि चर्चा छ अहिले बजारमा, ठ्याक्कै तपाईँले पनि लाउनु भएको
घडी यो मेरो चोरेको घडी होइन, यो मेरो उ गरेको घडी हो, मेरो गिफ्ट घडी हो।
छ। तपाईँको पसिनाको कमाइ हो।
मैले अमेरिकामा मलाई गिफ्ट दिएको मेरो छोराले।
अब केही भन्नु छ भन्नुहोस्।
भनेपछि घडी लाउनेहरूलाई के भन्नुहुन्छ त्यसो भने? घडी
घडी लाउनेहरूलाई लगाउनुहोस्, स्वच्छ आफ्नो पसिनाको फल आफ्नो उसबाट लगाउनुहोस्, अर्का लगाउनुहोस् न।
यहाँ त घडी लाउनै डरमर्दो भइसक्यो हो।
घडी त मजाले चोरेर नलगाउनुहोस्, दिएर मागेर किनेर लगाउनुहोस्, आनन्द हुन्छ।
आनन्द हुन्छ।
एक्जाम
भनेपछि चोरेर नलाउनुहोस्।
चोरेर लाउन पाइएन।
चोरेर लगाएको हुन्छ घडी? पक्कै पक्कै लगाएको हुन्छ चोरेर?
अब त्यो नलागेको संसार कहाँबाट आउँछ? हावा नहल्लिकन पात हल्लिँदैन, हावा हल्ल्यो पात हल्ल्यो, हावा लाएर नै पात हल्ल्यो, हावा नलाए पात हल्लिँदैन। तपाईँहरू ढुक्क हुनुहोस्।
भनेपछि 84मा तपाईँहरू उथल पुथल गर्नुहुन्छ, पत्ता साफ गर्छ
84को प्रधानमन्त्री रवि लामिछाने हो। भ्रष्टाचार निर्मूल देश नेपाल भनेर घोषणा गर्ने पहिलो राष्ट्रपति रवि लामिछाने हुन्छ, याद गरेर लेख्नुहोस्। मैले बोले हो, प्रधानमन्त्री हो।
त्यसो भने रविलाई झाँक्न खनेको खाल्डामा यी बुढाहरूलाई हाल्नुहुन्छ तपाईँहरू?
हे तेरिका, यही 25वटा फाइल उद्गार गरेको कारणले आज चाहिँ नि जेलमा जान बाध्य हुनुभएको हो। यदि होइन भने त्यो 25वटा फाइलको कुरो ल्याउनु हुँदैन थियो भने अहिलेको गृहमन्त्री रवि लामिछाने नै भने भेट्नुहुन्थ्यो। यी अपराधीहरू, यी भ्रष्टाचारीहरूलाई हामीले भ्रष्टाचार कन्ट्रोल गर्छौँ, निवारण गर्छौँ। अब केही गरेर देखाउँछौँ भने जनतालाई 25वटा फाइलको कुरो उल्लेख गर्दा दिन दक्षिणी ध्रुव र उत्तरी ध्रुव एकै ठाउँमा जोडिएर के गरे हो भन्दा एउटा स्वच्छ, सफा र सफल व्यक्तिलाई चाहिँ नि केही दिनको लागि यिनले जेलमा राखेका हुन्। त्यो जेल राखेर हामी चिन्तित छैनौँ, किनभने मेरो पार्टी सभापतिले अहिले अध्ययन अध्यापन गरेर रेस्ट गर्ने मौका पाउनु भएको छ। उहाँ निस्केपछि फेरि हामी के गर्छौँ, अगाडि बढ्छौँ। ढुक्क हुनुहोस्।
होइन, त्यसो भने रवि तपाईँको सभापतिलाई जेल हाल्दा रासोपालाई फाइदा भएको हो?
ए बाबा, फाइदा होइन, केही दिन रेस्ट लिनु भएको, केही फरक परेको छैन।
होइन, यो अहिले जनलहर जुन देखिया छ नि, जनलहर, जनताको जनलहर चाहिँ जुन प्रकारले घन्टी घरमा देखाएको छौँ, देशैभरि देखाएको छौँ।
यिनीहरूले जुन जुन त्यो देशै घन्टी घरमा मात्रै होइन, जनताको मुटु मुटुमा, जनताको दिल दिलमा चाहिँ नि के छ, घन्टीको लहर छ, राष्ट्रिय स्वतन्त्र पार्टीको छाप परेको छ।
होइन, तपाईँहरूले त काङ्ग्रेस एमालेमा पहिरो चलाउनु भयो भन्ने आरोप छ नि त तपाईँहरूलाई।
उहाँहरूलाई पहिरो चल्छ त, अनि असार साउन नचल्यो पहिरो चैता चल्छ। घन्टी घरमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले नबढाएको पहिरो गरेर चाहिँ तपाईँ अन्त बढ्छ।
होइन, हस्ताक्षरको अभियानमा उहाँहरूको पार्टीको खोइरो खन्नुभयो, पहिरो चलाउनु भयो, कार्यकर्ता सबै यता ल्याएर हुल्नुभयो भनेर भन्ने कुरा आयो।
हामीले सुन्नु, उहाँका पार्टीलाई हामीले केही गरेका छैनौँ, उहाँको पार्टी यथावतै छ। तर नेपाली काङ्ग्रेसले, माओवादीले, एमाले यिनलाई चाहिँ राजसभामा कोही पनि बदमास छैनौँ। राजसभाका सबै स्वच्छ, सफा र हामी जस्तै हुनुपर्छ।
तपाईँ जस्तै हुनु पर्यो त्यसो भने,
हो, स्वच्छ, सफा, सफल हुनुपर्छ।
तपाईँ सफा स्वच्छ।
हामी सफै, हामीलाई कहीँ प्रश्न उठाउनु चाहिँ प्रश्न चिन्ह उठाएर ल्याउनु देखाउनु न।
होइन, प्रश्न चिन्ह त उठाइसके त, सभापतिलाई उठायो, अहिले कार्यवाहक सभापतिलाई उठाइराख्नु भएको छ।
हाम्रो पार्टीमा हाम्रो राष्ट्र ए बाबा, प्रश्न प्रमाणित गरेर देखाउनु पर्यो। अदालतमा मुद्दा चलिरहेको छ, अदालतले फैसला हाम्रो पक्षमा गर्छ। रवि लामिछाने निर्दोष भएर प्रमाणित भएर आउनुहुन्छ।
होइन, त्यो त तपाईँले सुरुबाट भन्नुभएको, तपाईँको भविष्य।